हनी ट्र्यापमा पार्ने जानुका उर्फ शोभा पाठक पक्राउ परेकी छिन्। शोभालाई आज ललितपुरको पुलचोकबाट पक्राउ गरिएको हो। साइबर ब्युरोका एसपी दीपक राज अवस्थीका अनुसार शोभालाई सामाजिक सञ्जाल मार्फत व्यक्तिको चरित्र हत्या गर्ने लगायतका आपराधिक कार्य गरेको उजुरीका आधारमा पक्राउ गरिएको हो। पछिल्लो समय एकपछि अर्को भिआइपीसँग नाम जोडिँदै आएकी शोभाको वास्तविक नाम जानुका हो। धादिङ जिल्ला ज्वालामुखी गाउँपालिका 7 निवासी जानुका पाठक उर्फ शोभा 31 वर्षीय शोभाले हालसम्म चौथो पटक 31 वर्षीय जानुका पाठक उर्फ शोभाले अहिलेसम्म चौथो पटकसम्म विवाह गरिसकेको पाइएको छ। उनले आफ्नो लाभकै लागि विभिन्न व्यक्तिसँग सम्बन्ध जोड्ने र ब्ल्याकमेल गरेर हनी ट्र्यापमा पार्ने गरेको उजुरी पनि उनी विरुद्ध छ। शोभाले विभिन्न व्यावसायिक, राजनीतिक दलका नेता तथा सुरक्षाकर्मीसहित विशिष्ट व्यक्तिहरूसँगको सम्बन्ध सार्वजनिक गर्दै आएको पाइएको छ। विभिन्न कार्यक्रममा भेट भएको बेला फोटो लिइहाल्ने र सम्बन्ध बनाउँदै बार्गेनिङ समेत गर्ने गरेको पाइएको हो। शोभा पैसा र पावरवाला व्यक्तिहरूलाई आफ्नो चङ्गुलमा फसाई आफ्नो स्वार्थ पूरा गर्न माहिर मानिन्छन्। पछिल्लो समय शोभाले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, बहालवाला परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, पूर्व गृहमन्त्री वामदेव गौतम र पूर्व मन्त्री महेश बस्नेतसँगका तस्बिर सार्वजनिक गर्दै आएकी थिइन्। उनले नेताहरूसँग आफ्नो सम्बन्ध रहेको देखाउँदै विभिन्न व्यक्तिसँग काम गरिदिने भन्दै रकम समेत लिएको बताइन्छ। प्रचण्ड सरकारमा रहेका बहालवाला एकजना मन्त्रीले त शोभासँग पटक पटक भिडियो अडियो कल गरेको देखिन्छ, जहाँ शोभाले I love you सम्म भनेर दुईजनाको फोटो जोडेर म्यासेज समेत पठाएको पाइएको छ। यति मात्र होइन, उनले महेश बस्नेत विरुद्ध बलात्कार मुद्दा पनि हालेकी थिइन्, तर सो मुद्दा अहिले तामेलीमा छ।